तेरो बच्चा त अब मर्छ, तेरो बच्चा आमा मर्छे होइन, लास चलाएको घाटमा गएको तिमीहरू होइन यताउति भन्नुहुन्थ्यो। छोरी पनि अहिले बेवारिसे लास जलाउनुको लागि फुटफुटे आधे घाटमा हामी सँगैसँगै पछाडि हात लगाएर टक्क लाएर चाहिँ व्यवहार लास भनेपछि उनलाई अब भोलि बाउको बिडो थाम्ने भने यही छोरी हो।
होइन, यो पहिला म सानो हुँदाखेरि सुनेको कुराहरू, म आफै डराइरहेको कुराहरू हो। अनि भूत भन्ने कुराहरू होइन, जस मलाई चाहिँ एउटा कथामा मात्रै हुने रहेछ जस्तो त्यो फिल हुन थालेको छ।
हिजोसम्म हिजो एउटा गरेँ है, भनेपछि 5700 5778वटा, अब 78 हिजो एउटा गरेँ 79। त्यस्तो खालको ठुलो त्यही बेवारिसे बेसाराहरूलाई साथ दिने र उनीहरूको आफन्त बन्ने, आफन्त नभएकाको आफन्त बन्ने नै योजना हो हाम्रो। भन्यो भनेदेखि अब अर्कै कुरा हुन्छ, तर हामीले देखेको बेवारिसे लास होइन, लासहरूलाई हामी सचेत गर्छौँ होइन। अनि आज पूजा विशेष गरी घरको काम सिद्धाएर हिजो पनि पशुपतिमा लास जलाउँदै थिइन् उनी, म यहीँ थिएँ होइन। अनि उनी आज आइपुगेन् र संस्था उद्घाटन प्लस बेवारिसे बेसहाराहरूको सडक मानवहरूको चाहिँ नि उद्धारका लागि नै हाम्रो काम जहिले पनि हो र हामी जहिले पनि छौँ। आज पूजा आएकी छिन्, मलाई पूजा साँच्चीकै मेरो लागि, म पनि बेवारिसी भइसकेका मान्छेलाई पनि बेवारिसीबाट उद्धार गर्ने, मलाई साँच्चीकै जिन्दगी नयाँ जीवन दिने पूजा हो।
अहिलेसम्म कति बेवारिस लासहरू छ तपाईँहरूले चलाइसक्नु?
हिजोसम्म हिजो एउटा गरेँ है, भनेपछि 5700, 5778वटा, अब 78 हिजो एउटा गरेँ 79 वटा हिजोसम्म भएर हाम्रो संस्थाले गर्यो 5700।
चितवनमा पनि तपाईँले गर्दै हुनुहुन्छ होइन? त्यसको
चितवनमा भोलि 22वटा लासको हामी सघाउ गर्दैछौँ।
र खुदै बच्चा छ होइन, काखमा बच्चा छ, अब यो बच्चा हुँदाहुँदै बेवारिसे लास चाहिँ जलाउनलाई घाट जानु परिरहेछ होइन, कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ टाइमको तपाईँले?
होइन, यस्तो हो, घाट जानु परिरहेछ भन्दाखेरि त्यो चाहिँ बाध्यता देखिन्छ होइन। र यो चाहिँ हाम्रो कर्तव्य चाहिँ पुरा गर्छौँ हामी। एकदम खुसी लाग्छ मलाई चाहिँ, म जानुपर्छ जस्तो चाहिँ लाग्छ। त्यो हिसाबले पनि समयलाई म्यानेज गर्न एकदम सजिलो हुन्छ। सायद छोरी पनि एकदम ज्ञानी भएर होला, मलाई चाहिँ लगेर हिँड्न पनि एकदम सजिलो भएको छ। मलाई लाग्छ व्यवहारिक लासहरू भइसकेपछि हामी आर्यघाटसम्म जानुपर्छ अथवा यो चाहिँ हाम्रो कर्तव्य हो, हामी पन्छिनु हुँदैन भन्ने हिसाबले पनि म चाहिँ सबै कुराहरूलाई म्यानेज गरेर अगाडि बढ्छु।
चितवनमा चाहिँ कसरी गर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ? खास चितवनलाई किन रोज्नुभयो? चितवनमा नै तपाईँहरूले चाहिँ आफ्नो फेरि पनि कार्यस्थल फेरि थप्दै बढाउँदै आउनु भएको छ।
चितवनलाई रोज्नुभन्दा पनि हामीले चाहिँ 77 जिल्लालाई नै समेट्न खोजेको। अन्त हामी के चाहन्छौँ भनेदेखि विभिन्न जिल्लाहरूबाट, विभिन्न ठाउँहरूबाट वैवाहिक लासहरू फुर्सद गर्नुहोस् होइन। चितवन एकदम प्यारो छ, किनभने केही समय अगाडि यहाँबाट एकदम राम्रो कामहरू पनि भइरहेको थियो। यहाँ चाहिँ हाम्रो सहकार्य सधैँ नै भइरहेको छ, लगभग 7-8 वर्ष नै भइसक्यो यहाँको सहकार्य सँगसँगै छौँ हामी। र अहिले चाहिँ म आफै छोरी लिएर आएको छु, किनभने अब यहाँ चितवन सँगसँगै काउसतीमा पनि एउटा बा आमाको आश्रमको सुरुवात गर्दै त्यहाँ पनि वैवाहिक लासहरूको चाहिँ दाह संस्कार सुरु गर्नुपर्छ भनेर चाहिँ हामी आएका छौँ। त्यो हिसाबले चाहिँ चितवन मात्र नभएर विभिन्न ठाउँहरूमा हामी यसरी नै पुग्नेछौँ। तर स्पेसल ठाउँ चाहिँ हाम्रो लागि चितवन छ, प्यारो पनि छ, त्यही भएर यहाँ चाहिँ अलिक बढी आउँछ।
यो मानवीय कर्म तपाईँले जुन गर्नुभएको छ, समाजसेवा जस्तो पनि छ होइन, समाजसेवा हो, विभिन्न अवार्डबाट पनि विभूषित भइसक्नुभयो तपाईँ होइन। अब के छ, अब नयाँ नयाँ योजनाहरू के के ल्याइरहनु भएको छ तपाईँले?
योजना त्यस्तो खालको ठुलो त्यही बेवारिसे बेसहाराहरूलाई साथ दिने र उनीहरूको आफन्त बन्ने, आफन्त नभएकाको आफन्त बन्ने नै योजना हो हाम्रो। तर राज्य सरकार अनि सम्बन्धित व्यक्तिहरूले पनि हामीलाई असाध्यै माया गरिदिनु भयो पछिल्लो समयमा। मेरो लागि त पूजा मैले भनिहालेँ, अघि नै सरहरूलाई पनि भनेँ, अफेयरमा पनि, यिनी नभइदिएकी भएदेखि व्यवहारिसेहरूले अहिले पनि सभा त्यो भनौँ न त्यो स्वतन्त्र हुन पाउन्थेनन् होला। यिनले मलाई साथ दिइन्, मैले व्यवहारिसेहरूलाई साथ दिएँ होइन, असाध्यै राम्रोसँग मलाई साथ दिनु, म छु तपाईँ किन उ गर्नुहुन्छ भनेर। हाम्रो एउटा अन्तर्जातीय विवाह पनि हो होइन, म एउटा बस्नेतको छोरो, एउटा विश्वकर्माको छोरीलाई मैले मागेर बिहा गरेँ है। यो जाति विभेद अन्त्य गर्नुपर्छ भन्ने खालको ठुल्ठुलो नारा लाग्छ, नारा लाएर मात्रै हुँदैन, गरेर देखाउनु त भनेर मैले गर्दै आएँ। अनि छोरी यति राम्रो छोरी जन्मिन् र अरू खास त्यस्तो केही पनि छैन। तैपनि मलाई आज पूजा यहाँ आइन्, पर्सि 21 गते तपाईँहरू पनि आउनु होला, सबैलाई मैले निम्ता पनि गरेँ। अब हाम्रो एउटा काउसेती शाखाको उद्घाटन पनि छ। बेवारिसे बेसाराहरूको लागि हामीले एउटा ठाउँ बनाएका छौँ। बेवारिसे लासै भइसकेपछि मान्छे एउटा मर्नको लागि घाट बनाउँछौँ हामी होइन। एउटा घाट पनि हामीले एउटा सप्ताह गृह पनि 4वटा ठाउँमा बनाइसकेका छौँ, 5वटा ठाउँ यो पनि हुन्छ। अनि आज उनी आएछन्, आज छोरीको हातबाट र पूजाको हातबाट चाहिँ नि मलाई असाध्यै खुसी लागेको छ। उनको हातबाट एउटा चाहिँ नि त्यो शाखाको उद्घाटन गराउन पाउनु, म मरिसकेको मान्छेलाई पनि बचाएको मान्छे भएर त्यो बेवारिसको लागि एउटा मलाई बेवारिसको पिता भन्नुहुन्छ सबैले, तर मलाई पनि बचाउने मान्छे चाहिँ ऊ हो।
बेवारिसे चाहिँ शवहरू चाहिँ धेरै नै छन् होइन, मान्छे बेवारिसे तरिकाले धेरै मरिरहेको छ।
धेरै नै छन्। अहिले पनि 300को हाराहारीमा हामीले सतर्क गर्ने पत्र पाइसकेका छौँ, प्रहरीबाट पाउँछौँ हामी पत्र। प्रहरी संगठनलाई धन्यवाद भन्नुपर्छ, किनकि प्रहरी हामीसँग सहकार्य गर्ने हो। अब धेरै छन् क्या, धेरै धेरै अब भन्यो भनेदेखि अब अर्कै कुरा हुन्छ, तर हामीले देखेको बेवारिसे लास होइन कति छन् पूजा तिमी भन्नु, अब मैले के भन्नु,
अनगन्ती छन्। जसरी हामीले देखिरहेको हुन्छौँ नि त, बाटोमा माग्ने मान्छेहरूको सङ्ख्या जति नै बढ्छ त्यति नै मृत्यु हुनेको सङ्ख्या पनि बढी हुन्छ। अहिले यो जाडो मौसममा त झन् धेरै नै हुन्छ, किनभने चिसोले गर्दाखेरि मर्ने मान्छेहरूको सङ्ख्या धेरै नै भइरहेको हुनाले अब यो काठमाडौँ उपत्यकामा हाम्रो टिचिङ हस्पिटलमा मात्रै 300-400 भन्दा बढी नै छ।
त्योभन्दा बढी छ।
र यो विभिन्न जिल्लाहरूमा जाने भनेदेखि त्यहाँ त हामीले गनेर पनि साध्य हुँदैन होइन।
चितवनमै 22वटा छ होइन, नवलपुरमा 8वटा रहेछ।
एकदम पक्कै पनि यसरी विभिन्न ठाउँमा विभिन्न सरकारी अस्पतालहरूमा धेरै नै हुन्छ
हेर्नुहोस् त, अब भोलि हामी गर्दैछौँ चितवनको 22वटा लास, नवलपुरको 8वटा लासहरू भोलि अब उयो आएपछि अब म अस्ति 3 दिनदेखि आएँ, मैले सबै उ गरेँ। अब शाखा उद्घाटन र लास सदगत पनि हामी सँगै गर्छौँ।
तर मसान घाट भन्ने बित्तिकै भूतसँग जोडिन्छ यो कुरो होइन, मान्छे डराउँछन्, सातो पनि उठ्छ होइन। तपाईँहरू कसरी काम गरिरहनु भएको छ, तर्साउँदैन?
होइन। यो पहिला म सानो हुँदाखेरि सुनेको कुराहरू, म आफै डराइरहेको कुराहरू, अनि भूत भन्ने कुराहरू होइन, जस मलाई चाहिँ एउटा कथामा मात्रै हुने रहेछ जस्तो त्यो फिल हुन थालेको छ। किनभने पहिला सानो हुँदाखेरि चाहिँ म साँच्चैको सोच्थेँ होइन, बाहिर एक्लै हिँड्दा पनि डराउँथेँ, साँच्चीकै भूतै आयो कि क्या भन्ने खालको त्यो महसुस हुन्थ्यो भनेदेखि त्यो अहिले बुझ्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि त्यो हाम्रो एक प्रकारको भ्रम मात्रै रहेछ भन्ने खालको त्यो फिल चाहिँ मैले गरेँ। किनभने हामी कहिलेकाहीँ रातको 12 बजेसम्म, 1 बजेसम्म, कहिलेकाहीँ बिहानसम्म पनि आर्यघाटसम्म बसेका छौँ होइन। म मात्रै नभएर सानो छोरी पनि लगभग 4-5 महिनाको हुँदाखेरि उसलाई पनि आर्यघाटसम्मै राखेर हामीले चाहिँ लास्ट बिहानसम्म बसेर जलाएका छौँ होइन। त्यो हिसाबले चाहिँ कहिले पनि भूत भन्ने चिजले छोइला पनि छोएन, हामीलाई पनि छोएन, कहिले पनि हामीलाई तर्साउने काम चाहिँ कहिले पनि भएन। त्यो हिसाबले चाहिँ भूत भनेको एउटा डर र हाम्रो भ्रम मात्रै रहेछ। कहिले पनि भूतले डराउने र तर्साउने काम गर्दैन रहेछ। तर्साउने काम त जिउँदो मान्छेहरूबाट चाहिँ हुने रहेछ होइन। जीवित मान्छेहरूलाई चाहिँ जब तर्साउँछन् अनि चाहिँ डराउनु पर्ने रहेछ भन्ने त्यो कुराहरू पनि फिल मैले गरेँ।
जीवित जिउँदा लासहरू हेर्नुहोस् त, यही हाम्रो यही बच्चा पाउँदाखेरि पनि जब यो बच्चा पूजाको पेटमा थिएन होइन, धेरै मान्छेले कमेन्ट गर्नुभयो, धेरै मान्छेले भन्नुभयो होइन, ए तेरो बच्चा त अब मर्छ, तेरो बच्चा आमा मर्छे होइन, लास चलाएको घाटमा गएको तिमीहरू होइन, यताउति भन्नुहुन्थ्यो। अनि जब बच्चा जन्मिन्, बच्चा एकदम सकुशल राम्रो भएपछि फेरि उनीहरूले हामीलाई कमेन्ट गर्न छोड्नुभयो। अनि पछि हेर्दै जाउँला त्यो के के होला अनेक लेख्नुहुन्थ्यो। तर अहिलेसम्म पनि भगवान्को कारमा नपरोस्, किनकि छोरी यही छिन्, अहिले टक्क निदाइरहेको छिन् होइन। छोरी पनि अहिले बेवारिसे लास जलाउनुको लागि पशुपति आर्यघाटमा हामी सँगैसँगै पछाडि हात लगाएर टक्क लाएर चाहिँ व्यवहार लास भनेपछि उनलाई अब भोलि बाउको बिडो थाम्ने भने यही छोरी हो होइन। भनेपछि धेरैले हामीलाई हुन्छ नि पूजालाई मलाई होइन, तिमीहरूलाई नाटक गऱ्यौ, तिमीहरूले यो गऱ्यौ, भोलि बच्चा पेटमा छ, बच्चा यस्तो हो उस्तो हो, लास छुनु हुँदैन हो, लास छुनु हुँदैन, लास हेर्नु हुँदैन, लासको मसान घाटमा जानु हुँदैन भन्ने खालको म्यासेज पनि पूजाले यही हाम्रो छोरी मार्फत पनि नै एउटा दिएको पनि हो होइन। धेरैजना मान्छेले म्यासेज गर्नुहुन्छ, तपाईँले कति राम्रो म्यासेज दिनुभयो हामीलाई, किनकि हाम्रो समाजमा युवाहरू सबै विदेश गएका छन् अथवा काठमाडौँ गएका छन्, हामी महिला मात्रै हुन्छौँ, तर यो ठाउँमा चाहिँ हामीले लास हेर्छौँ, लास देख्छौँ, अब कहिलेकाहीँ लासै बोक्नुपर्ने हुन्छ होइन भनेर सुदूरपश्चिमका महिलाहरूले चाहिँ उसलाई धेरै नै आशीर्वाद दिनुभएको छ, धेरै नै एउटा हौसला दिनुभएको छ। किनकि तपाईँले गर्दाखेरि अहिले लास हेर्नुहुन्छ, लास छुनुहुन्छ, हामी दुई जिउ भएको मान्छेले पनि भन्ने खालको म्यासेज चाहिँ गएको छ भनेर भन्नुहुन्छ, त्यो चाहिँ हाम्रो लागि खुसी लाग्छ मलाई।
बेवारिसे तवरले मरेका चाहिँ मानिसहरूको लासको व्यवस्थापन गरेर जलाएर होइन पुण्य काम गर्दै गर्दा जिउँदो रहेका मानिसहरूले कतिको षड्यन्त्र गर्दो रहेछन् विनयजी, के हो कुरो?
उसले भन्छ भन्दै पूजा
मैले भन्दा पनि धेरै त विनय सरले भोग्नु भएको छ।
यसरी मृत व्यक्तिहरूको लागि काम गरिरहँदाखेरि, उनीहरूको अन्तिम दाह संस्कार गर्दाखेरि जीवित व्यक्तिहरूले कतिको बाधा पुर्याउँछन्, त्यो पनि धेरै उहाँले भोग्नु भएको छ। तर हुँदो रहेछ, मान्छेले धर्म गर्छु, पुण्यको काम गर्छु भनेर आफू रित्तिएर आफू सकेर काम गरिरहँदाखेरि षड्यन्त्र गर्ने मान्छेहरू अथवा बाधा पुर्याउने मान्छेहरू प्रत्येक पाइलामा हुनुहुन्छ होइन। अब उनीहरूसँग लडेर उनीहरूलाई भनेर त हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हामी आफ्नो काममा सधैँ निरन्तर अगाडि बढ्छौँ होइन। रोक्ने मान्छेहरूले रोक्ने प्रयास गर्नुहुन्छ, तर हामी काम गर्दै जाने हो। हामी चाहिँ कहिले पनि पल्टिँदैनौँ, हामी कहिले पनि पछाडि हट्दैनौँ भनेर हामी अगाडि बढिरहेका छौँ। अब जुनसुकै काममा होस् बाधा पुर्याउने मान्छे त हुन्छ नि होइन। चाहे हाम्रो फिल्डमा होस्, तपाईँहरूको फिल्डमा होस्, कसको फिल्डमा पनि आउँछन् त्यस्तै मान्छेहरू।
अब अन्त्य अन्त्य पनि गरौँ है, अब अन्त्य।